क्यान्डल त्यो मान्छेलाई 100% I will follow all the law of this country and the constitution of my country too. This is my country's constitution. Dipendra Kandel is going to investigate. त्यसरी खरो विश्लेषण गर्छ सर। एमालेको पार्टी कार्यालय अगाडि गेट अगाडि लगेर थुपार्नु पर्दथ्यो। कसरी विश्लेषण गरौँ, कसरी बोलौँ यो देशमा? 1 लाखको चेक काट्ने होइन, त्यो फोहोर जति लगेर एमालेको पार्टी कार्यालय अगाडि थुपार्नु पर्थ्यो भन्ने कुरा दिपेन्द्र कँडेलको मान्यता हो। हेर भाइ सुन, यहाँ यो हो र त्यो हो भनेको छ अरे, जज हो, इन्भेस्टिगेटर हो। बरु उसलाई मैले एउटा कुरा भनिदिन्छु, मैले के नाम रे, रवि गएको कतिलाई खुसी पनि लागेको छ, विश्लेषण गरेका छन्, खुसी भएको छ, बेलुका चिया खाए, बसे खाए, बियर खाए, बियर पियो।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ सर, धन्यवाद।
तपाईँले सहकारीको विषयमा धेरै हामीसँग सहकारीको नियमहरू, कम्पनीमा पैसा ल्याउँदाखेरिका कुराहरू लगायतका धेरै विषयमा यहाँले हामीलाई प्रश्न पारिदिनु भएको थियो। आज फेरि सहकारी प्रकरणसँगै जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेको विषयमा एकपछि अर्को गरी उहाँमाथि कास्कीबाट रूपन्देही, रूपन्देहीबाट चितवन, काठमाडौँ लगायतका विभिन्न ठाउँबाट पक्राउ पुर्जी जारी भएको छ। कास्कीमा 15 दिनको म्याद थप भएको छ। आज कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा रवि लामिछानेले कसरी रकम ल्याएका थिए, के थियो त्यसको नालीबेली सहितको समाचार आएको छ। के हो यो चाहिँ?
महेश सर नमस्कार, फेरि पनि सबैलाई मेरो नमस्कार।
हजुर
धेरै पहिलादेखि मैले भनेको यदि यो घटना हो या होइन, छानबिनको क्रममा थियो, यदि हो भने रवि लामिछानेको घटनामा सहकारी ऐन आकर्षित हुँदैन भन्ने पात्र सायद म नै हो।
हजुर हो।
मैले भनेको थिएँ त्यो कुरा, किनभने उहाँ सहकारीको सदस्य हुनुहुन्थेन, सहकारीको ऋणी हुनुहुन्थेन, होइन, सहकारी ऐन आकर्षित हुँदैन भनेको थिएँ मैले। त्यो लगत्तै मैले अर्को कुरा के भनेको थिएँ भने यदि सहकारीको पैसा ल्याएको, उहाँले गरेको, उहाँले ल्याउन लगाएको, भित्री रूपमा उहाँकै चलखेल भएको हो भने त्यो सङ्गठित अपराधमा जान सक्छ।
हजुर
त्यसको लागि ब्याङ्किङ कसुरको 12 क ख ग मा कुनै एउटा आकर्षित हुन्छ भन्ने कुरा मैले भनेको थिएँ।
हजुर
अब यो जुन मैले हेर्ने मौका नि पाएँ, मैले अहिले अब पत्रिका हेर्नै छोडिसक्यो, आज यो पत्रिका नै देख्न पाएँ, यो रमाइलो पनि लाग्छ।
हो, तपाईँ अगाडि नै पत्रिका छ। हजुर
अब एउटा कुरा चाहिँ प्रश्न भयो, सहकारीबाट रकम आएको थियो या ब्याङ्कबाट आएको थियो या लगानीकर्ताले आफै ल्याएका थिए, त्यो कुरा मलाई थाहा थिएन, मैले त चेक काट्ने मात्रै काम गर्थेँ भन्ने कुरालाई काउन्टर कन्ट्राडिक्ट भयो।
हजुर हो
यो भनेको हजुरले चेक काट्नुभयो अथवा त्यहाँ अझै अर्को शब्द पनि राखिदिउँ, हजुरले चेक सही गरेर छोडिदिनु भयो, दराजमै होला कहीँ होला, अरूले सहकारीको नाम हालेर पठाइदियो, ठिक छ, म अर्कोतिर पनि लग्दिएँ म हजुरलाई भने पैसा कहाँ गयो त थाहा हुने भयो नि त, आएको पो थाहा भएन त, एकाउन्टबाट कहाँ गयो त थाहा हुने भयो नि त एमडीलाई। भनेपछि गयो कहाँ? सहकारीमा। सहकारीमा पैसा गयो, किन गयो भनेपछि लोन थियो, लोन तिरेको, त्यसकारण यो प्रमाणित देखिन्छ। अब उहाँले सहकारीबाट पैसा ल्याएको मलाई थाहा थिएन भन्ने कुरा,
हो, हस्ताक्षर मेरै हो तर मैले चेक कसले काटिदियो थाहा छैन भनेर।
यसलाई मैले काउन्टर दिएँ, अलिक बुझ्ने प्रयास गराउन चाहन्छु, बुझाउने प्रयास गर्छु, सरी।
हजुर
मेरो चेक मैले ड्ररमा राखेको थिएँ, सही मेरो भइसकेपछि चेकमा लेख्ने कसले के लेख्यो त पछिको कुरा हुने भयो नि त, त्यसमा लेखेपछि त त्यही ठाउँमा जान्छ नि त पैसा, चाहे व्यक्तिको नाममा जाओस्, चाहे संस्थाको नाममा जाओस्, चाहे सहकारीको नाममा जाओस्, गएको स्टेटमेन्ट त आफूले हेरिन्छ होला नि त एमडी भइसकेपछि। भनेपछि पैसा कहाँ गएको रहेछ? सहकारीमा। त्यो त प्रमाणित भयो। जसले लगिदिए पनि उहाँको हस्ताक्षरवाला चेक अर्कोले लग्दै पनि, अझै यसमा पनि म अर्को कुरा भन्थेँ, पैसा आएको थाहा नपाउने एमडी हुन सक्ला, तर हस्ताक्षर अर्कोले चोरेर गए पनि, सहकारीको लोन तिरेर गए पनि, अझै मैले त्यहाँ हजुरलाई भनिदिन्छु, सहकारीमा पैसा गएको त थाहा भयो नि त, हस्ताक्षर चोरेर गए पनि, आफ्नो हस्ताक्षर थियो तर माथि अर्कैले नाम राखिदिए पनि सहकारीमा गएको प्रमाणित भयो कि भएन? भयो। भनेपछि सहकारीबाट रकम रहेछ, सहकारीलाई गोर्खा मिडियाले किस्ता तिर्नुपर्ने रहेछ भन्ने त थाहा भयो नि। त्यसकारण यो चाहिँ प्रमाणित भयो। अर्को प्रश्न गरौँ।
हजुर, अब यो विषयमा अलिकति मलाई अझ बढी खुल्दुली लागेको छ। यो विषय खास के हो भनेर कान्तिपुर मिडिया, रवि लामिछाने, अब यो प्रकरणलाई पनि जोड्नुपर्ने हुन्छ कि सेलाइजु, किनभने कुनै बेला रवि लामिछानेले के भन्नुभएको थियो भने नेपालमा 12 भाइ मिडियाहरूले चाहिँ सनसनी पूर्ण मचाएका छन्, 12 भाइ मिडियामध्ये जेठो मिडिया कान्तिपुर मिडिया भनेर उहाँले तोक्नु भएको थियो। अब रासोपाको बुझाइमा कान्तिपुर मिडियाले रासोपालाई खेदिरहेको छ भने उहाँहरू बुझ्नुहुन्छ होइन। रवि लामिछानेले 12 भाइ मिडिया भनेर नामै तोकिदिनु भयो। सँगै आजको विषयलाई हेर्ने हो भने गोर्खा मिडिया नेटवर्क प्रणालीले 50,000 सर्वसाधारणले 5 सहकारीमा जम्मा गरेको बचतबाट 67 करोड 76 लाख लिएकामा ब्याज भुक्तान गर्न 1 करोड 55 लाख रुपियाँका चेक लामिछाने आफैले काटेका थिए। प्रहरीले चेक देखाएपछि लामिछाने झसङ्ग भए, घोरिए, चेक हस्ताक्षर मेरो हो, चेक कसले काटिदियो थाहा छैन। यो समाचारलाई हामीले आधार मान्ने हो भने यो समाचारमा रासोपाप्रति लक्षित समाचार हो कि यथार्थपूर्ण हो? तपाईँ के भन्नुहुन्छ?
म एउटा राज्यको परिकल्पना गरेको हो नेपथ्यमा बसेर, जुन राज्यमा जेलमा मान्छे नहोस्, पूर्वाग्रह नसाधियोस्, एउटा नेताले अर्कोलाई, अर्को नेताले अर्कोलाई, यो नगरियोस्। तर पछिल्लो समय धेरै कुराहरू सही सत्य हुँदा पनि यो पूर्वाग्रह साधिएको हो कि होइन, यस्तो कुराहरू नेपालमा धेरै भएको कारणले गर्दा हामी विकासतिर गएका छैनौँ। पछिल्लो सरकारको काम के भन्दा यतिजनालाई जेल हाल्यो भन्ने मात्रै सुन्छु। अबको सरकारको रणनीति के भन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने सुन्छु। भनेको यो त गृह मन्त्रालयको अन्तर्गतको काम मात्रै भइरहेछ होइन यो देशमा। कसको घरमा पुलिस पठाइयो, कसको घरमा छानबिन गरियो, कसले छुटकारा पायो, कसले सफाई पायो, को अहिले पूर्वपक्षमा थुनामा छ, को कसको बयान लिइँदैछ। कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा एउटा गृह मन्त्रालयको अन्तर्गतको न्युज बारम्बार चाहिँ छापिराखिएको छ।
हजुर हो।
तर मैले यसलाई उनीहरू पूर्वाग्रही भनेको होइन, तर यस्तो नेपालको न्युज पोर्टलहरूमा विकासका कुराहरू देख्न पाइयोस्, यो देशमा समाचारहरू विकासको देख्न पाइयोस्, कोही मरेको देख्न नपरोस्, एक्सिडेन्ट भएको देख्न नपरोस्, कोही मान्छे जेलमा गएको हामीले सुन्न नपरोस्, नहोस् यो देशमा,
भ्रष्टाचार भएका समाचार नआउन्, सहकारी ठगेका समाचार नआउन् भन्ने चाहना हो, त्यस्तै समाचार आउन्।
नआउन् नआउन्, अनि त्यस्ता समाचारहरू आउनुपर्छ। त्यसकारण मैले गरेको परिकल्पना त्यो हो। अब एउटा सरकार हुँदा, केपी सरकार हुँदा प्रचण्डजीले अर्को आरोप लगाउनुहुन्छ, प्रचण्डजीको सरकार हुँदा केपी शर्माले अर्को आरोप लगाउनुहुन्छ।
हजुर बुझेँ।
कुरा बुझ्नु भने त्यसकारण यो बढी पोलिटिकल भयो कि हाम्रो देश, कुरा बुझ्दै हुनुहुन्छ पत्रकार महोदय, हाम्रो देश बढी राजनीति मात्रै भयो कि यो देशमा विकास निर्माणको काम त अरू तरिकाबाट पनि गर्न सकिन्छ।
हजुर।
कुनै एउटा इन्डस्ट्री खोल्न सकिन्छ, कुनै एउटा अभियान, हजुरको 20,000को अभियान चलाउनेले 20,000 मान्छेले 1-1 लाख उठाउने हो भने कति हुने भयो सर? 20,000 अभियानमा लागेकाले 1-1 लाख उठाउने हो भने कति हुने भयो? आफै विचार गर्नुहोस्। त्यो पैसाले एउटा इन्डस्ट्री खोलौँ न त। हामी त्यतातिर गइराखिएको छैन। जो पार्टी आए पनि, जो नयाँ पार्टी आए पनि अर्को लिडरमाथि एट्याक गर्ने पोलिटिक्स बाहेक यो देशमा मैले चाहिँ केही पनि देखिनँ। त्यसकारण म चाहिँ पब्लिक इनोभेटर भएर छुट्टै बसेको
तर फेरि हरेक कुराहरू त पोलिटिक्समा जोडिन्छ नि सिनाई
जोडिन्छ। अब मैले भन्न खोजेको कुरा त्यो एउटा छ,
कर्णेलज्यू, हरेक कुरा पोलिटिक्समा जोडिन्छ। हामीमा चाहे त्यो सहकारीमा समस्या होस्, चाहे त्यो स्वास्थ्यमा समस्या होस्, शिक्षामा होस्, चाहे तपाईँको पेसामा समस्या होस्, सबै कुरा पोलिटिक्समा आएर जोडिन्छ।
सबै कुरा पोलिटिक्समा आएर जोडियो, पोलिटिक्सभित्रको गृह मन्त्रालयमा आएर जोडियो। त्यहाँ मन्त्रालयहरू अरू धेरै पनि छन्, खेलकुद मन्त्रालय छ होइन, एनपिएल गेम हुँदैछ, नेपाल प्रिमियर लिग हो कि के हो, नेसनल प्रिमियर लिग के हुँदैछ। भन्न खोजेको विकासतिर भन्दा पनि हामी गृह मन्त्रालयतिरको काम बढी यो देशमा भएको कारणले अनि यो पूर्वाग्रहपूर्ण काम चाहिँ यो देशमा भइराखेको छ कि भन्ने एउटा मान्छेले विश्लेषण गरेको छ। जस्तो हिजो सत्तामा हुँदा यस्ता कुराहरू नआउने, सत्ता बाहिर भएपछि यो कुरा आउने होइन। रविजीका पनि त समर्थकहरू छन् नि त, कतिले त विश्वास नै गर्दैन नि त। मेरो लिडरले यत्तिको काम गरेको होला भन्ने कुरा मलाई रत्तीभर विश्वास छैन भन्ने पनि त उहाँका समर्थकहरू छन्,
जिउँदो रहेसम्म राजसभाको सभापति रवि लामिछाने पनि भन्नुभएकै छ।
भनेका छन्। त्यो पनि त हाम्रै नेपाली हो नि त, ती पनि यही देशको नागरिकहरू हो। अब यता ठोक्न पाए हुन्थ्यो भन्ने पनि छन् होला, ती पनि नागरिकहरू होला। त्यसकारण नेपालको पोलिटिक्स मोर पोलिटिक्स भयो क्या, बुझ्नुभयो नि?
एकले अर्कालाई कसरी सिद्ध्याउने भन्नेतिर अगाडि बढ्यो।
भन्ने भन्दा पनि अरूको कमजोरी खोज्ने पोलिटिक्स भयो क्या, अरूको कमजोरी खोज्ने। जस्तो अब समयमा म हजुरलाई एउटा कुरा भन्छु, यसलाई बिट मारौँ, म अर्कोतिर म थोरै मोडिफाई गर्छु, म आउँछु।
खोज्ने भनेको सिद्धान्त होला नि मनोजज्यू, कमजोरी खोज्ने भनेको के हो? म कम्बोडियामा जान्छु त्यसपछि।
म कोही कसैले कुखुरा चोर्न सुरु गर्यो, त्यसलाई त्यहीँ सजाय दिनुपर्छ अथवा त्यहीँ सुझाव दिनुपर्छ अथवा त्यहीँ उसलाई सिकाउनुपर्छ। कुखुरा चोर्दा छोड्नुहुन्छ, पछि खसी चोर्यो, ए टन्नै खसी छ छोडिदेऊ, त्यो पनि छोड्नुहुन्छ। पछि उसले हत्या गर्न थाल्छ, कुखुरा मार्यो, ठिकै छ, पछि उसले त्योभन्दा ठुलो क्राइम गर्छ अनि बल्ल तपाईँले समाउनुहुन्छ। यो राज्यको परिकल्पना कस्तो हुनु पर्यो भने साधारण कुरा गर्दा पनि त्यो भोलिको दिनमा यो कानुन बाजिने कामहरू हुन सक्दछ है। प्रिकसन भनेको त्यो हो कि त्यहाँनिर उसलाई सचेत गराउन सकियो भने भोलि ती घटनाहरू हुन सक्दैनन्। अर्थात् मोनिटर सही ठाउँमा गरिदिएको भए आज यति काम हुँदा हुँदै राष्ट्र ब्याङ्क मुछिन्छ कि मुछिन्न यो घटनामा? जिम्मेवार निकाय मुछिन्छ कि मुछिँदैन यो घटनामा? एउटा ऋणीले दियो होला, ऋण दिनेले दियो होला, ऋण लिनेले लियो होला, अनि राष्ट्र ब्याङ्कको परिकल्पना हजुरले यो देशमा गरेको चाहिँ किन? राष्ट्र ब्याङ्क मुछिन्छ कि मुछिँदैन यस्तो काण्डमा? राष्ट्र ब्याङ्कको अनुगमन गर्ने डिपार्टमेन्ट मुछिन्छ कि मुछिँदैन यस्तो काममा? ब्याङ्किङ कसुरसँग जोडिएको छ, पैसा कहाँ गएको छ? त्यसकारण हाम्रो देशमा मोनिटर गर्ने नियमन निकायहरूले काम गर्दैनन्। त्यस कारणले गर्दा यस्ता घटनाहरू धेरै नै भोलिका दिनमा पनि आउने क्रमहरू जारी हुन्छ यो देशमा। तर यो देशको लागि दुर्भाग्य, यो देशको लागि दुर्भाग्य। अथवा रविजी आउनुभएको थियो यो देशमा, फर्किनु भएको थियो, यो देशमा केही गर्छु भनेर गर्नुभयो।
हजुर
जति बेला उहाँ न्युज 24 मा हुनुहुन्थ्यो, गोर्खा मिडिया थिएन, त्यति बेला पनि रवि लामिछाने हुनुहुन्थ्यो नि त, हैन?
हजुर
जति बेला चितवनको मासले उहाँलाई समर्थन गर्यो त्यति बेला पनि रवि लामिछानेजी हुनुहुन्थ्यो यो देशमा। गोर्खा मिडियामा उहाँ गएकै थिएन नि। त्यही बेसबाट पनि उहाँले यो देशमा पोलिटिक्स गर्न त सक्दथ्यो नि त, सक्दथ्यो कि थिएन? आज हामी एउटा साधारण सिटिजन त्यत्रो पोलिटिक्स गर्यो पनि उहाँले गर्न सक्दथ्यो कि सक्दथेन? सक्दथ्यो। तर गोर्खा मिडिया त पछि जोडिएको केस हो नि त।
हजुर।
गोर्खा मिडियामा ऋण लिन मिल्दैन भनेको भए सायद रवि लामिछानेजीले ऋण त लिनुहुन्थेन होला नि त। भनेको तपाईँले यसरी जाल फिजिएको छ यो देशमा, तपाईँ कहाँ गएर को फस्छ भन्ने नै थाहा छैन के। मोनिटर गरे पो थाहा हुन्छ त। गोर्खा मिडियामा दिनै मिल्दैन भन्यो भने रवि लामिछानेले के गर्ने त? एउटा अप्सन हुन सक्दैन थियो। भन्न खोजेको कोही कसैलाई बचाउन गरेको अभिव्यक्ति होइन। आज मेरो देशको एउटा नागरिक अर्को नागरिकलाई त्यही नागरिक मन परिरह होला, तर कोही नागरिकमाथि यो किसिमको हुनु भनेको यो देशको एडमिनिस्ट्रेटिभ सिस्टम फेल भएको कारणले गर्दा यो भएको, अरू कुरा के पनि होइन। तपाईँलाई त्यही ठाउँमा रोकिदिएको भए गोर्खा मिडियामा पैसा आउँदैन थियो नि त, ब्याङ्कमा गएको भए ब्याङ्कबाट पैसा पनि आउँदैन थियो नि त, कहीँबाट पैसा नआएपछि उहाँको अर्को अप्सन हुन सक्थ्यो।
हजुर
त्यसकारण हामीले भोलि क्राइम हुन सक्ने घटनाहरूलाई precaution is better than cure भनेर हामीले 10 कक्षामा पढेका थियौँ, सुनेका थियौँ। यो परिकल्पना यो राज्यले गर्ने कि नगर्ने? तपाईँले लोन जति भने पनि दिन तयार, कोही कसैको अनुहार मन पर्यो भने उसको भ्यालुएसन बढाउन तपाईँ तयार, कोही कसैको अनुहार मन पर्यो भने उसको किस्ता टाइममा नआए पनि तपाईँलाई ठिक, कोही कसैको अनुहार मन परेन भने तपाईँलाई किस्ता भोलि बिहान दे, होइन भने नाम निकाल्छु।
हजुर
अत्याचार भएन यो देशमा, गभर्नेन्स भएन यो देशको, शासन भएन यो देशको। प्रपर गभर्नेन्स नभएको कन्ट्रीमा यस्ता घटना भोलि धेरै हुन सक्छ।
हजुर।
भोलि अर्को रवि लामिछाने आउन सक्छ, अर्कोलाई पर्ने हुन सक्छ। त्यसकारण यस्ता घटना किन भइराखेको छ? यो कुरा चाहिँ स्टप हुन्छ कि हुँदैन त मलाई थाहा छैन, तर मेरो परिकल्पना यस्ता घटना नै नहोस् यो देशमा भन्ने मेरो परिकल्पना हो।
घटनाहरू भएको भए नै छन्, सबैले त्यही परिकल्पना गरेका छन्, तर घटनाहरू भएका छन्। अहिले पछिल्लो समयमा हेर्नुहोस् त, दुर्गा प्रसाईको एउटा भिडियो आयो। त्यो भिडियो के आयो भन्दाखेरिमा कम्बोडियाको एउटा टेलिकम कम्पनीमा अहिलेका हालका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेका नेताहरूको त्यहाँ 32.5 अर्ब रुपियाँ टेलिकममा लगानी भएको छ भन्ने विषय भिडियोको रूपमा आयो। जुन भिडियो ल्याउनुको लागि दुर्गा प्रसाईले मैले 1 करोड 11 लाख रुपियाँभन्दा बढी पैसा खर्च गरेको छु भनेर भन्नुभएको छ। भिडियो आयो, भिडियोलाई सबैले हेरे, यस्तो रहेछ भनियो। भोलिपल्ट त भिडियोमा हस्ताक्षर मिलेन भन्ने विषय आयो, नाम मिलेन भन्ने विषय आयो। दुर्गा प्रसाईलाई तुरुन्तै पक्राउ गरियो, उहाँलाई अनुसन्धान गरिएको छ। उहाँमाथि कृत्य सम्बन्धी, साइबर अपराध, अहिले आएर सम्पत्ति शुद्धिकरण, उहाँका आफन्तहरू पनि रकम अपचलनमा अथवा त्यो व्यवसायहरूलाई ब्याङ्कहरूलाई धम्काएर पैसा लिएको विषय दुर्गा प्रसाईमाथि आइरहेको छ। भारतीय गुन्डा नाइके लरेन्स बिश्नोईसँग सम्बन्ध भएको भन्ने विषय आइरहेको छ। यस्ता यस्ता विषयहरूमा प्रधानमन्त्रीज्यूले अस्ति नारायणहिटीमा जानुहोस् कम्बोडिया, 3-4 घन्टाको बाटो हो, अनुसन्धान गर्नुहोस्, अमेरिकाको आधा ब्याङ्कको पैसा मेरै हो भन्दैमा हुने हो भने यस्ता प्रकरण आएको छ। यो कम्बोडिया प्रकरण प्रधानमन्त्रीज्यूको अभिव्यक्ति दुर्गा प्रसाईको विषयमा यहाँले के भन्नुहुन्छ?
दुर्गा प्रसाईजीको नजिकको माया गर्ने व्यक्तिमा दीपेन्द्र कँडेल पनि पर्छ। म
कारण के हो दुर्गा प्रसाई तपाईँ किन माया गर्नुहुन्छ?
उहाँको अभियानमा ब्याङ्कको ज्यादती विरुद्ध, सबै ब्याङ्क भनेको होइन, अब फोटो नटास्ने, समयमा किस्ता तिर्न नसक्ने हुनसक्छ, त्यसलाई स्ट्रक्चरिङ गर्ने भन्ने उहाँको कुरा थियो। जति प्रतिशतमा हामीले ऋण लिएका छौँ त्यति प्रतिशत हामी तिर्न तयार, तर त्योभन्दा बढी उठाइराखिएको छ, यो गैर कानुनी छ, यसलाई सुधार हुनुपर्छ। यस्ता कुराहरूमा उहाँको कुरा चित्त बुझेर म मात्र होइन, धेरै नेपालीहरू पचासौँ हजारको मासमा हामी फागुन 1 गते होला मेची पुलमा हामी सहभागी भएका हौँ। त्यो लगत्तै अरू प्रोग्रामहरूमा पनि म सहभागी भएको हो र मैले नागरिक बचाऊ त्यहाँ धेरै कुराहरू लेखिएको छ, धर्म, राष्ट्र, संस्कृति, अनि तथा नागरिक बचाउ अभियान भनेको नागरिक बाँच्न त आर्थिक रूपमा हो, त्यसलाई मात्र मैले टेकेर मैले मेरो आफ्नो कुराहरू राख्ने गर्दथेँ। त्यसकारण दुर्गा प्रसाईजीको इकोनोमिक मुभमेन्टभित्रको इकोनोमिक मुभमेन्टमा म पनि एउटा पात्र थिएँ।
हजुर,
तर पछिल्लो समय कस्तो, त्यस कारणले मैले कुनै स्वार्थ राखेर त्यहाँ गएको थिएन। त्यसकारण उहाँ मेरो जहिले पनि त्यही स्थानमा हुनुहुन्छ, आज पनि त्यही स्थानमा हुनुहुन्छ। त्यसकारण मैले उहाँलाई माया गरेको हो, गर्छु र गरिरहन्छु। यो एउटा कुरा रह्यो। अर्को कुरा के रह्यो भन्दा हजुरले क्याम्बोडियाको कुराहरू निकाल्नुभयो।
हो, कम्बोडियाको प्रकरणमा के हो तपाईँ घटनाक्रम त सबै हेर्नु भएको छ होला, टङ्क दाहालको भिडियोसम्म आइसकेको छ।
अब मलाई टङ्क दाहाल को हो भन्ने सोधेँ मैले तपाईँलाई।
माइक्रोसफ्टमा काम गरेको एकजना व्यक्ति, नेपाली नागरिक, अमेरिकामा बसेको, 10 वर्षदेखि बसेको, माइक्रोसफ्टमा काम गर्ने, हामी त्यति जान्दछौँ उहाँलाई।
ओके, तपाईँलाई दुईवटा कुरा राखिदिउँ। नेपाल यस्तो भइसक्यो अहिले भने हजुर नेपालभित्रको पोलिटिकल कुरा गर्नुहुन्छ, तर एउटा विदेश युरोपमा बसेको छ, उसले त्यो एउटा भिडियो बनाएर नेपाल पठाएको छ, उसको नेपालको नागरिकता पनि छैन, त्यसले नेपालको पोलिटिक्सलाई ड्राइभ गर्न सक्छ कहिलेकाहीँ। जो नाम लिनुभयो मैले हेरेको छैन उसलाई, ऊ जो कोही होस्, उहाँले बोलेको सत्य हो सत्य होइन त्यो पनि मलाई थाहा छैन।
हो,
जो कोहीले पनि विदेशमा बसेर नेपालको पोलिटिक्समाथि इन्टरफियर गर्न पाइन्छ? त्यो पाइँदैन होला, त्यसको पनि इन्भेस्टिगेट हुन सक्छ, यो कुरा पनि याद राखोस्। तेस्रो कुरा, हामीले नेपालभित्रकोले नेपाल बनाउने हो। नेपालभित्र जो दुर्गा प्रसाईको इस्यु छ, we are capable. हामी यो देशमा भएका मान्छेहरू दुर्गा प्रसाईको केसमा हामी क्यापेबल छौँ। विदेशमा बस्नेले रोइलो मचाउनु पर्दैन। They left this country, get out of the politics. यो चाहिँ स्ट्रेट लाइन हो। कुरा बुझ्नु भने come to Nepal to do the politics. बाहिर बसेर पोलिटिकल गेम खेल्न कोही कसैलाई छुट छैन, त्यसका पनि कानुनी प्रक्रियाहरू छन्। अर्को कुरा सुन्नुहोस्, एउटा कार्यक्रम थियो दुर्गा प्रसाईजीको काठमाडौँमा भृकुटी मण्डपमा।
हजुर,
त्यो कार्यक्रममा गएँ म, तर पछि म बोलिनँ, म माथि नै गएन स्टेजमा, मेरो नाम पनि बोलाइएको थियो। त्यो कार्यक्रममा के थियो भन्दा ठुलो स्क्रिनमा भ्रष्टाचारीहरूको अथवा सबभन्दा बढी पैसा लिएर जानेहरूको, त्यसमा सबभन्दा बढी माडेहरूको फोटो सार्वजनिक गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रममा म इन्भल्भ हुन चाहिनँ, किनभने कोही कसैको प्रमाण बिना, कोही कसैको व्यक्तित्वमाथि, इज्जतमाथि, प्रतिष्ठामाथि, चाहे त्यो विदेशको नागरिक नेपाल आएर बसोस्, चाहे जो कोही होस्, गर्ने ठिक होइन भन्ने कुरा नेपालको कानुनले प्रष्ट लेखेको छ। मलाई खुसी लाग्छ म त्यो कार्यक्रममा बसिनँ। त्यसपछि अर्को कार्यक्रम त्यस्तै फेरि जाउँ भनेर म र मनोज सापकोटाजी हुनुहुन्थ्यो, हामी गयौँ। कहाँ गयौँ भन्दा चितवन पारस बस पार्कमा कार्यक्रम थियो।
हजुर।
त्यहाँ पनि त्यो स्क्रिन देखेँ मैले पछि। त्यो कार्यक्रम छोडेर गाडी लिएर म काठमाडौँ, मनोजजी पनि छोडेर मसँग काठमाडौँ, मैले सेयर गरिनँ त्यो स्टेज। कोही कसैको व्यक्तित्व र इज्जतमाथि, प्रतिष्ठामाथि बिना तथ्य अथवा बिना प्रमाण, अथवा प्रमाण त कानुनी प्रमाण अदालतले प्रमाणित गर्ने होला नि त, नेपाल प्रहरीले प्रमाणित गर्ने होला नि त, त्यसले गर्ने कुरा त होइन होला।
हजुर।
यो हुन सक्दैन है भनेर म केही पनि बोलिनँ, म चाहिँ काठमाडौँ आएँ।
हजुर।
कुरा बुझ्नु भने अब यहाँनिर मैले हजुरलाई जोड्न खोजेको कुरा के हो भने, यदि भ्रिकुटी मण्डपमा गरेको कामलाई त्यति बेलाको राज्य संयन्त्रले यस्तो काम गर्न हुँदैन भनेर भनिदिएको भए सायद चितवन घटना हुँदैन थियो। मैले भनेको थियो, यदि चितवनमा भएको बेला गरिदिएको भए मलाई लाग्छ कहीँ आर्जु देउबाको फोटोसम्म गर्नुभएको छ जस्तो लाग्छ मलाई कता कता।
हजुर।
त्यति बेला गरिदिएको भए सायद आज केपी ओलीको यो कुरा हुँदैन थियो होला। यदि हुन्थ्यो भने पनि कानुनी प्रक्रियाबाट हुन्थ्यो होला। कोही एउटा के दाल अमेरिकामा बस्यो भनेर ऊ इन्भेस्टिगेट गर्ने हो, इन्भेस्टिगेट त मैले गर्ने पनि होइन होला नि त। ओलीजीको विषयमा प्रश्न उठ्यो, यो प्रश्नमा नेपाल सरकारले यो गलत छ है भनेर दुर्गा प्रसाईजीलाई लगेको छ, यो सही छ कि भन्ने जस्तो भिडियो आएको छ भन्ने सुनेको छ मैले उसको।
हो, दुर्गा प्रसाईलाई अनुसन्धान भइरहेको छ भने प्रधानमन्त्रीज्यूमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने विषय आशय त आइरहेको छ।
ऊको एउटा कुरा, त्यो कुरा हामी नेपालमा बसेर, नेपालको सडकमा बसेर हामीले भन्छौँ, त्यो कुरा कोही विदेशमा बसेर भन्न जरुरी छैन। नेपालको पोलिटिक्सलाई इन्टरफेयर गर्ने एक एक नेपालीको, जो पूर्व नेपाली थिए, एक एकको हिसाब राख्छ यो देशमा हामीले, एक एकको। ओके, देश छोडेर गएर यो देशको पोलिटिक्समाथि कोही कसैले के नाम को को लिने लिनु न, विदेशमा बसेर भिडियो बनाएर नेपाल कोही कसैले पठाउँछ भने एक एकको हिसाब राखिन्छ। समय आउँछ, नेपालै आएको बेला पनि हुन सक्ला, यो कुरा याद राख्नुहोस्। This is against the sovereignty of this country. अमेरिकाको ल्यान्डमा बसेर नेपालको पोलिटिकल काम गर्न पाइँदैन, हामी नेपालमा बसेर अमेरिका भिडियो पठाउन पाइँदैन। पोलिटिक्स गर्ने हो भने आफ्नो टेरिटोरीभित्र बसेर गर्ने हो। कुरा बुझ्नुभयो नि?
बुझेँ मैले।
यो कुरा प्रश्न बुझ्नुभयो है, यो कुरा हिसाब हुन्छ। अब मैले मेरो कुरा कहाँ राखेको भन्दा, केपी शर्मा ओलीजी जो रोल मोडल हुनुहुन्छ मेरो, आज मिडियाको मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाईजीलाई उहाँले बोलेका कुराहरूको, उहाँ जतिको व्यक्तिले दुर्गा प्रसाईलाई केपी शर्मा ओलीले के भन्नु पर्यो भन्दा, तिमी जाऊ, तिमीलाई मेरै जमानीमा रिहा गरिन्छ, क्याम्बोडिया जाऊ, त्यो के के दाल हो अमेरिकाको त्यसलाई पनि बोलाऊ, सबै गएर प्रमाण खोज।
हजुर। हजुर।
त्यो प्रमाण ल्याएर नेपालको यदि मैले आजसम्म मेरो होइन भनेपछि यदि छ भने पनि त्यो त सरकारकै पैसा, के अरे देशको पैसा भयो, त्यो पैसा नेपाल ल्याऊ, म तिमीलाई 6 महिना समय दिन्छु, एक वर्ष दिन्न, किनभने एक वर्षपछि त तपाईँको त्यो जाहेरी पनि हुँदैन। 6 महिना समय दिन्छु, यो कुरा प्रमाणित गर भन्न सक्ने आँट गर्नुपर्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले, र त्यति गर्न सक्ने क्षमता उहाँले राख्नुहुन्छ।
हजुर
यो मैले किन भनिरहेको छु पत्रकार महोदय, सुन्नु होला, यो किन भनिरहेको छु भन्दा केपी शर्मा ओलीले यदि गरेको होइन, मैले गरेको छैन, मैले पैसा राखेको छैन भने प्रमाणित गर्न चुनौती दिनुहोस् दुर्गा प्रसाईलाई।
हजुर।
उहाँ जानुहुन्छ क्याम्बोडिया, ल्याउनु पर्यो नि त, कोही कसैको बारेमा भनेपछि त ल्याउनु पर्यो नि। यसलाई यसरी ल्यान्ड गर्नुपर्छ है प्रधानमन्त्रीजी भन्न खोजेँ मैले।
प्रधानमन्त्रीज्यूले त जानुहोस् कम्बोडिया भनेर जनतालाई भन्नुभएको छ।
अब दुर्गा प्रसाईजीलाई पनि त्यही भनिदिनुहोस्, रिहा गरिदिनुहोस्, केही यो हिजो
ए दुर्गा प्रसाईलाई कम्बोडियामा भएको कुरा के हो प्रमाण ल्याउनुको लागि छोडिदिनु पर्यो।
छोडिदिनुहोस्। यतिको हिम्मत केपी शर्मा ओलीले गरिदिनुपर्छ जस्तो लाग्छ मलाई। होइन रहेछ, अरू कसैले गराएको रहेछ भने उसलाई समात्ने काम पनि दुर्गा प्रसाईले गर्नु पर्यो। कोही कसैले दुर्गा प्रसाईलाई प्रयोग गराएर रहेछ भने दुर्गा प्रसाईले नेपालको कानुनसँग मिलेर, सरकारसँग मिलेर, केपी शर्मा ओलीसँगै मिलेर बदनाम त गर्न पाइएन नि त पत्रकार महोदय। सही रहेछ भने त सही ल्याउनु पनि त दिनु पर्यो नि त। अनि सही छ भने किन समाएको भन्ने जस्तो, ए खोज्छ कि भनेर समाएको हो कि? राजनजी जानुभएको छ, भोलिपल्ट राजनजी जानुभयो, काला है हो।
हो, त्यो दालमा कुछ काला आयो भन्छन् नि, त्यस्तै यस्तो त्यो प्रकरण आउने एमालेका नेताहरू कम्बोडिया जाने कुरा आयो।
यो बोली बन्द गर्न पत्रकार महोदय, केपी शर्मा ओलीलाई मैले आज त्यही भनेको छु, यो बोली बन्द गर्न छोडिदिनुहोस्, छोडिदिनुहोस्, दाइलाई बाहिर निकालौँ र दाइलाई हामीले मौका दिउँ कि यो प्रमाणित गर्नुहोस्, होइन भने कसले गरेको त्यसलाई ल्याउने मौका पनि दिउँ। यदि कोही कसैले गरेर दुर्गा दाईलाई प्रयोग गरेको रहेछ भने दुर्गा दाई भिक्टिम हुन त भएन नि त, कि भयो? भएन। किन भएन भन्दा दुर्गा दाईले घरमा बसेर बनाएको भिडियो त होइन नि त्यो, कोही कसैले पठाएको भिडियो हो नि त।
हजुर।
तपाईँको मोबाइलमा आयो होला, कोही कसैले मलाई नै, किनभने म त जे आउँछ त्यही बोल्छु म। त्यसकारण केपी शर्मा ओलीजीलाई मेरो यो अनुरोध हो, सुझाव मैले दिन सक्ने हैसियत छैन मेरो, तर मेरो यो अनुरोध हो, दाई यो देशमा केपी शर्मा ओलीकै ग्रिन सिग्नलमा हामीले अभियान सुरु गरेको हो। भोलि हामी केपी शर्मा ओलीसँगै मिलेर हामीले राजनीति पनि गर्न सकिन्छ यो देशमा भन्ने मान्यता राख्नुहुन्छ।
होइन, कुनै बेलाका त नजिकका पात्र हुन् नि केपी शर्मा ओली र दुर्गा प्रसाई भनेको। दुर्गा प्रसाईको सम्बोधनमा हजुरबा भनेर केपी शर्मा ओलीलाई सम्बोधन गर्नुहुन्थ्यो उहाँले प्रधानमन्त्रीज्यूलाई। एमालेको केन्द्रीय सदस्य समेत हुनुभएका दुर्गा प्रसाई आज केपी शर्मा ओलीलाई उहाँले भन्नुहुन्छ कि यो तस्करसँगको लडाइँ हो। कुनै बेलाका नजिकका पात्र केन्द्रीय सदस्य समेत हुनुभएका दुर्गा प्रसाई आज केपी शर्मा ओलीलाई त्यो भन्दै हुनुहुन्छ भने रवि लामिछाने बालकोट धाउने, रवि बाबु भन्ने, किन रवि लामिछाने आज ओली सरकार भइन्छ दुःख पाइरहनुपर्छ भन्दै हुनुहुन्छ। नजिकका यी दुईजना पात्र र अहिलेको अवस्थालाई के भन्नुहुन्छ, यो भएको के हो?
नो, रविजी र दुर्गा प्रसाई तपाईँले कम्पेयर नै नगर्नुहोस्, कम्पेयर नै नगर्नुहोस्। ओके, दुर्गा प्रसाई आफूलाई आएको इन्फर्मेसन अथवा कोही कसैले पठाएको सूचनाको आधारमा बोलेको मात्र पात्र हो, बोलेको मात्रै पात्र हो।
त ढाँटबात भन्नुभएको छ प्रधानमन्त्रीज्यूले दुर्गा प्रसाईलाई।
के भन्नुभएको छ?
नारायण ढाँटबात धेरै चल्दैन, यो ढाँटबातबाट अगाडि बढ्नेहरूको दिन सक्यो भन्नुभएको छ।
एउटा कुरा ढाँट्ने कुरा चल्दैन, त्यो कुरा केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई नै भनेको हो भन्ने कुरा छैन नि त। ढाँट्ने काम त अर्कोले गर्दै होला नि त। मैले हिजो एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो बनाएर पठाएको छु केपी शर्मा ओलीको सचिवालयमा।
हजुर
हिजो सामन्त गोयलको र केपी शर्मा ओलीको हस्ताक्षर प्रयोग गरेर एउटा लेटर आयो, हजुरलाई कति थाहा छ?
हो।
पछि स्टेट पार्टनरसिप प्रोग्राम भन्ने एसपिपीमा पनि केपी शर्मा ओली नै हुँदा अक्टोबर 15 को नै होला 2015, 15 अक्टोबर 2015 नै हो जस्तो लाग्छ मलाई, अथवा 25 अक्टोबर हो। त्यो लेटर तत्कालीन सेना प्रमुख राजेन्द्र छेत्रीको हस्ताक्षरमा अमेरिकन एम्बेसीलाई ड्राफ्ट गरिएको थियो, आर्मीबाट बनाइयो। त्यो पनि पछि के गर्यो, अमेरिकन एम्बेसीले फेक भन्यो। त्यो बनाउने मान्छे किन समातिएन त्यति बेला? सामन्त गोयलको लेटर फेक हुने कुरा किन समातिएन त्यति बेला? पछि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त लाग्यो नि यो त कोही कसैले परिचालित हो भनेर पठायो कसैले। हुनसक्छ केही समय, मलाई भित्रबाट लाग्ने कुरा, केही समय दुर्गा प्रसाईलाई प्रयोग गर्ने पात्रको खोजीमा कतै यो काम त भइराखेको छैन भन्ने मात्र मेरो कन्सर्न हो। तर दुर्गा प्रसाईजी सके भोलि नसके पर्सि, मलाई लाग्छ अदालतले पनि हुनसक्छ अथवा जमानीमा आउने जाने गर्ने गरी इमिडिएटली रिहा हुनुहुन्छ भन्ने मेरो विश्वास हो। र केपी शर्मा ओलीलाई मैले यति भनिसकेपछि मलाई लाग्छ यो केटो पनि यस्तो कुरा गर्दो रहेछ भन्ने लाग्यो होला मलाई लाग्छ।
तर विश्वासको त्यो आधार देखिया छैन उहाँमाथि। हेर्नुहोस् त, सम्पत्ति शुद्धिकरण, किर्ते कागज, साइबर अपराध, विभिन्न चाहिँ व्यापारीहरूलाई धम्काएको भन्ने कुराहरू, प्रहरीले नै बयान दियो भन्ने कुरा आएछ, भारतीय गुन्डा नायकसँग सम्बन्ध, यस्ता कुराहरू पो आइरहेको छ।
मेरो एउटा कुरा अत्यन्त मलाई यो कुरा अचम्म लागिरहेछ कि मलाई यो कहिलेकाहीँ त कस्तो लाग्छ भने नबसौँ कि जाउँ कि यो देशै छोडेर जस्तो पनि लाग्छ मलाई।
प्रहरीले यो भन्यो भन्ने विषय आइरहेको छ।
कुरा बुझ्नु भने हिजोसम्म कुनै अपराधमा भएन, ब्याङ्कलाई थर्काए पनि आज होइन होला, अहिले नै होइन होला, सम्पत्ति शुद्धिकरण पनि अहिले नै गर्नुपर्छ भन्ने पनि होइन होला, सबै कुरा अहिले नै किन जोड्नुपर्छ? पहिला पहिला पनि त जसले जे मिस्टेक गरेको छ त्यति बेला नै कारबाही गरेको भए त उसले अर्को मिस्टेक गर्दैन थियो होला। सबै कुरा ल्याएर एकैपटक होइन, सबै कुरा गरेपछि अहिले नै हो भने जस्तो यसरी नेपालको कानुनले काम गर्दै जाँदा भोलि पहिला छोडिदिने पछि समात्ने, पहिला बोल्न छोडिदिने, उहाँले जे बोले पनि छोडिदिने। पहिलाको सरकारको पनि दोष छ यसमा, पुष्पकमल दाहाल प्रचण्डजीको सरकारमा। त्यति बेला केपी शर्मा ओलीको एगेन्स्टमा दुर्गा प्रसाईले प्रयोग गरेका ती शब्दहरू थाहा छ नि तपाईँलाई, छ कि छैन?
छ।
त्यति बेला नेपाल प्रहरी सङ्गठनले अलिकति केपी शर्मा ओलीले एउटा कुरा राख्नु भएको थियो त्यति बेला, यो अलि अराजक भयो, केही त गर्नु पर्यो भनेर केपी शर्मा ओली धेरै पटक जानुभएको भन्ने समाचार पनि पढ्नुभयो तपाईँले।
हो।
त्यति बेला केही गरिदिएको भए सायद यो लेभलमा पो आउँदैन थियो कि। हामी त्यसरी परिकल्पना गर्ने हो क्या सर? तर यहाँ मिडियामा बोल्न पायो भन्दैमा दुर्गा प्रसाईको बारेमा पोजिटिभ बोल्दा हुन्छ, केपी ओलीको बारेमा नेगेटिभ बोल्दा हुन्छ, अथवा केपी ओलीको बारेमा पोजिटिभ बोल्दा हुन्छ, दुर्गा प्रसाईको बारेमा नेगेटिभ बोल्दा हुन्छ। रवि गएको कतिलाई खुसी पनि लागेको छ, विश्लेषण गरेका छन्, खुसी भएको छ, बेलुका चिया खाए, बसे खाए, बियर खाए, बियर पियो, बस्यो, उहाँहरूको के जान्छ र? केही पनि जाँदैन नि। उहाँहरू त बोल्ने मात्रै काम हो नि त। उहाँहरूले परिकल्पना त केही पनि गरेको देख्दिनँ मैले यो देशमा। एउटा विश्लेषकको रूपमा बोलिसकेपछि नेपालको परिकल्पना कस्तो हुने त? एउटाले एउटालाई ल ठिकै हो, त्यो चेक अनुसार त यो यहाँ जा, त्यो त सबैलाई थाहा छ नि त। रवि लामिछाने चेक काटेको कारण उहाँ सहकारी ठगी सङ्गठित अपराधमा जानुहुन्छ भन्ने कुरा त सबैलाई थाहा छ त। त्यही कुरा बारम्बार सबैले किन भन्नु पर्यो? एउटा परिकल्पना गर्नुहोस् न, यस्तो घटना नहुनलाई के गर्नुपर्छ अब भोलिको दिनमा? आफूले बोल्ने समय त्यसमा खर्च गरिदिनुहोस्।
त्यस्ता विषयमा त बहस संवादै हुँदैन त्यहाँ त। एउटा सानो विषय आयो कि त्यही विषयमा संवाद गर्नुपर्छ।
साधारण त्यसमा यो हो भनेको छ, यो हो भनेको छ, रविजीको बारेमा बोलेको छ, बिचरा ठिक छ, उहाँले गलत गरे हो भने उहाँ भित्र जानुहुन्छ, भित्र जाने छ, भित्र जाने मान्छेलाई फेरि किन ठोका ठोकै गर्नु पर्यो त फेरि?
अहिले अनुसन्धानमै छ त विषय।
ए सर, दुर्गाजीलाई केही गरेको भने नेपाल प्रहरीले हेरिरहेको छ त गर्छ त, होइन? यो प्रमाण ठिक हो भनेको छ एउटाले, फेरि ऊ आउनु पर्ला नि भोलि बिहान, फेरि ठिक हो भने त लिएर आउनु पर्ला नि त। स्टेटमेन्ट चाहियो नि त हामीलाई त ब्याङ्कको, के चाहिएन? असलीवाला चाहियो नि त। चेक त यसरी काट्यो होला नि त केपी ओलीको पनि, बिना चेक त पैसा जाँदैन होला। त्यो मान्छे यहाँ आयो भने त मुद्दा त पहिला दीपेन्द्र कँडेलले राख्छ नि त, प्रमाणित गर्नु पर्यो नि, जे पनि बोल्ने
प्रमाणको लागि त सरकारी संयन्त्रबाट अनुसन्धान हुनु पर्यो भन्ने विषय पनि छ।
हुनु पर्यो, हुँदैछ।
सरकार उहाँहरूकै छ,
अरे सर, एउटा स्क्रिनसट देखाएको छ अरे, यो हो र त्यो हो भनेको छ अरे, जज हो, इन्भेस्टिगेटर हो। बरु उसलाई मैले एउटा कुरा भनिदिन्छु, मैले, के नाम रे
कसको छैन?
त्यो विदेशमा बसेर भिडियो
टङ्क दाल।
हेर भाइ सुन यहाँ, तिम्रो बसेको ठाउँमा एउटा आर्मीले एउटा नेपालको चेलीलाई गायब बनायो, त्यो इन्भेस्टिगेट गर, यता छोडिदेऊ, यस्ता कुरा नगर भाइ। पासा धेरै पल्टाउन सिकाएको छ हामीले। केपी शर्मा ओलीको बारेमा बोलेको उहाँबाट नेपाल यो दिन आउँछु भन्दै हुन्छ मलाई, चुनौती हो त्यो भाइलाई, यो दिन नेपाल आउँछु भन्दै हुन्छ मलाई। भलै त्यो प्रमाण सही होला गलत होला, इन्भेस्टिगेट गर्न नपाइने, इन्भेस्टिगेसनमा छ त। मैले केपी ओलीको यो हुँदै होइन फेक, तर त्यो शङ्का अरूको कारणले
यहाँ निकायहरू छन्, टङ्क दाहालले वा सामाजिक सञ्जालबाट भिडियोबाट त्यो इन्भेस्टिगेसन गर्न त्यति सुहाउँदो विषय भएन भन्ने, त्यही हेऱ्यो कणेलजी तपाईँको आशय भनाइ। त्यो पनि अमेरिकामा बसेर त्यहाँको ग्रिन कार्ड लिएर।
होइन। अमेरिका, युनाइटेड स्टेट्स अमेरिकामा हेर्नुहोस्, मेरो 98% साथीहरू छ, तर यो किसिमको रवैया देखाउने साथी चाहिँ मेरो छैन कि। धेरै साथीहरू छ त्यस्ता, माइक्रोसफ्ट साइक्रोसफ्ट के के भन्दै हुन्थ्यो, त्यस्ता कुरा छोडिदिनुहोस्।
हो
जसले बोल्यो नि उसले भन्दा 5 गुणा बढी कमाउने मेरो दाइ छ अमेरिका भनेर हुन्छ। मेरा साथीहरू त्यो लेभलमा छन्, तर यो यस्ता कामहरू गर्दैन त्यहाँ बसेर, आफ्नो काम गर्ने, आफ्नो काम गरेर बस्ने। नेपालको पोलिटिक्समा कोही कसैको अनुहार पर्न जरुरी छैन, त्यो पनि अमेरिकामा बसेर। हामी नेपालमा बसेर त हस्तक्षेप सहिँदैन, कुरा बुझ्नु भने यो किसिमको गर्ने होइन कोही कसैले। समय आउला फेरि, आज दुर्गाजीलाई यो हालत भयो, तिमी पनि बोल्दै जाऊ बोल्दै जाऊ, तिम्रा कुरा पनि यहाँ एभिडेन्समा बस्दै जान्छन् नि त, जान्छ जाँदैन। मैले सुझाव दिएको होइन, चेतावनी दिएको।
हजुर,
त्यहाँ एउटा त्यो बहिनीको नाम बिचरा बित्नुभयो त्यो भर्जिनियामा, मनासस पार्क कि के भनेको, ममता काफले, त्यो हत्यारा पत्ता लगाउन भाइ अमेरिका बसेर, United States of America, go and find the criminal there in Virginia.
हो, ममता काफले।
नेपालको राजनीतिमा यसको बारेमा पछि डिस्कस गरौँ न सर। यस्तालाई त हामी साइड लगाइदिन्छ, साइड लगाइदिन्छ। नेपाल आएको हामीलाई डेट,
उहाँ त एकपछि अर्को नै भिडियो बनाउनु भएको छ, कहिले रवि लामिछानेको विषयमा भिडियो बनाउनु भएको छ, अहिले दुर्गा प्रसाईको बनाउनु भएको छ।
मेरो बारेमा भिडियो बनाउन अर्को पालि, अनि then will talk. मेरो बारेमा
तपाईँ टङ्क दाहालसँग प्रत्यक्ष बहस गर्न तयार हुनुहुन्छ,
के को बहस गर्ने उसँग, के को बहस गर्ने उसँग, को र ऊ बहस गर्न? राजनीतिक नेता हो देशको, बहस गर्न के को बहस गर्ने उसँग?
तर उहाँले विभिन्न विषय निकाल्नुहुन्छ, जनताहरू त्यही हेर्छन्। फेरि
होइन, मैले के भन्दैछु भने सही र गलत न म हो न तपाईँ हो। मैले एउटा भिडियो यसरी बनाइदिएँ भने मैले यो अस्तिको एभिडेन्स छ नि, गलत दुर्गा प्रसाईले गलत गर्नुभएकोतिर पनि त्यो भिडियो बन्न सक्छ। उसले बनाएको भिडियोले केपी शर्मा ओली गलततिर गइरहेछ, ऊ को त्यो भन्नलाई ऊमाथि कानुन आकर्षित हुन्छ कि हुँदैन? पढाइ सही छैन साइबर क्राइम। दुर्गा प्रसाईमाथि कानुन आकर्षित भयो यो देशमा, बोल्दै थियो ऊ पनि, ऊमाथि कानुन आकर्षित हुन्छ कि हुँदैन? नेपाल आए पनि सबभन्दा पहिला मुद्दा हाल्छ दीपेन्द्र कँडेल, त्यो मान्छेलाई
के विषयमा मुद्दा हाल्नुहुन्छ तपाईँ टङ्क दाहाललाई?
पठाइदिनुहोस्। एगेन इन्भेस्टिगेटर भनेको कुनै पनि घटनाको प्रमाणित गर्नु पर्यो नि, प्रमाणित गर्नुपर्छ, प्रमाणित। त्यसै बोल्न पाइन्छ जे पनि? अरे सर, हामी नेपालमा राजनीति गरिरहेछ, राजनीति गर्दाखेरि लिडरको बारेमा हामी बोलिन्छ, बोलिन्छ कि बोलिँदैन?
बोलिन्छ।
बोलिन्छ। यो त देश हो नि त, यता राजनीति गर्न आएको हो नि त हामी त यहाँ बोलिन्छ। सामाजिक सञ्जालमा पनि विभिन्न हुन्छ, तर यो टेरिटोरीभन्दा बाहिर बसेर त्यो बोल्ने अधिकार कोही कसैलाई छैन। तर जहाँसम्म यता मिडल इस्टमा मेरो दाजुभाइ हुनुहुन्छ, जसले रेमिटेन्स पठाउनुहुन्छ, जसको फ्यामिली यहाँ छ, जसको बच्चा यहाँ छ, जसको दाइ छ, भाइ छ, आमा छ, उहाँहरू पार्ट अफ our economy, यो देशको अर्थतन्त्र हो। टङ्क दाहालको बारेमा हामी इन्भेस्टिगेसन सुरु गर्छौँ अब।
हजुर,
कुरा बुझ्नु भने आजसम्म उसले यहाँ ट्याक्स कति तिरेको छ यो देशमा, ओके? कुरा बुझ्नु भएन? ऊ नेपाल आएर नेपाली नागरिकता प्रयोग गरेर प्लेनको टिकट काटेको छ कि विदेशी गरेको छ, त्यो पनि इन्भेस्टिगेट गर्छ दीपेन्द्र कँडेल। उसको नागरिकता नेपाली हो कि अमेरिकन हो, त्यो पनि इन्भेस्टिगेट गर्छ। किनभने रवि लामिछानेको घटनाबाट हामीलाई थाहा छ नि त।
हो,
So Dipendra Kandel is going to investigate about Tanka Dahal, this is final. र उसले जे बोलेको छ केपी शर्मा ओलीको भिडियोलाई बनाएको भन्ने तपाईँको कुराहरू म त आजबाट हेर्छु।
होइन, यो कम्बोडिया प्रकरणलाई जोडेर त्यहाँ लगानी भएको नभएको, टेलिकमको त्यहाँको के हुन्छ, त्यहाँको ब्याङ्किङ अथवा त्यहाँको कम्पनी दर्ता कसरी हुन्छ, त्यो कम्बोडिया प्रकरणमा केपी शर्मा ओलीको नाम जोडेको विषयमा उहाँले त्यहाँको चाहिँ अलिकति त्यो वेबसाइटहरू खोलेर देखाउनु भएको छ।
त्यस्ता वेबसाइटहरू छोडिदिनुहोस् भाइ, यस्ता वेबसाइटहरू छोडिदिनुहोस्। उसको इन्भेस्टिगेट मैले सुरु गर्छु। Dipendra Kandel is going to investigate what he is doing there in America, what he has done in this country before. धेरै छ काण्डहरू, विदेश पलायन हुनेको धेरै काण्ड छ यो देशमा।
हजुर, त्यसो भए अर्को विषयमा जाउँ न त ल कणेलज्यू, यो विषयलाई यहीँ थाती राखौँ, फेरि बहस गरौँला,
गरिदिनु न, त्यो टाइटल बनाइदिनु न, अलि भाइरल पनि हुन्छ नि यो भिडियो।
अनि बनाउँला।
टङ्क दाहालको बारेमा अब दिपेन्द्र क्यान्डलले इन्भेस्टिगेट सुरु गर्छ, इन्भेस्टिगेसन सुरु गर्छ यो देशमा।
तपाईँ साँच्चीकै गर्नुहुन्छ?
100% I will follow all the law of this country and the constitution of my country too. This is my country's constitution. यो नेपालको कन्स्टिट्युसन हो। यसको एगेन्स्टमा
टङ्क दाहालको विषयमा तपाईँले नेपालमा अनुसन्धान गर्नुहुन्छ, लाग्नुहुन्छ, त्यो आज तपाईँ बोल्दै हुनुहुन्छ एभरेस्ट नेपालबाट।
100%, किनभने उसले
त्यो समाचार हामी पाउँछौँ। दिपेन्द्र कँडेलले टङ्क दाहालमाथि मुद्दा हाले अथवा यो विषयमा अनुसन्धानको लागि
पाउनुहुन्छ, you'll get it because he has done for my prime minister, right? मेरो देशको प्राइम मिनिस्टरलाई इन्भेस्टिगेट गराएछ छैन उसले, के होइन?
हो।
ऊ एउटा नागरिकलाई मैले इन्भेस्टिगेट गर्न पाउने कि नपाउने त?
उहाँ त नेपाली नागरिक हो नि, उहाँ अमेरिकामा जानुभएको छ, त्यो पाइन्छ मजाले, जो कोही माथि पनि मुद्दा हाल्न छुट छ, जनताले पाउँछ,
होइन, पाउनु कि होइन, पाउने कि नपाउने? मैले पाउँछु नि। उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न?
तपाईँले पाउनुहुन्छ मजाले।
उहाँले अमेरिकामा बसेर मेरो देशको प्रधानमन्त्रीलाई मुद्दा हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो अन्तर्राष्ट्रिय कानुन के छ नेपालको कानुनमा होला, त्यो त्यहाँ केही छ होला, नपाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ,
उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न त्यति भनिदिनु न। Oh, you are a right journalist, you are a right journalist. मैले त्यही कुरा भनेको।
किनभने उहाँ नेपाल छोडेर उहाँ अमेरिका बस्नु भएको छ, सम्भवतः त्यहीँको पिआर लिनु भएको छ होला।
Does he have that? त्यो म इन्भेस्टिगेट गर्छु नि उहाँको बारेमा। भिडियो अब हामी बनाउँछौँ नि भाइ।
हस्, दिपेन्द्र कँडेलको भिडियो आएपछि यो विषयमा अनुसन्धान के हुन्छ फेरि हामी बहस गरौँला। खैर, प्रधानमन्त्रीज्यूले अस्ति नारायणहिटीको गेटबाट धेरै कुरा भन्नुभएको छ, कम्बोडियामा मेरो लगानी छ छैन, तपाईँहरू हेर्न जानुहोस्, 4-5 घन्टाको बाटो हो भनेर उहाँले रविलाई सहकारी ठग्ने, आफै मुख छाड्दै हिँड्ने भन्नुभएको छ। कुलमान घिसिङलाई विद्युत बकौदा नउठाइकन लाइन काटेर देशको अर्थतन्त्र कहाँ पुग्छ भन्नुभएको छ भने यी विषयहरूमा उहाँले आफ्नो कुरा राखिरहँदाखेरिमा बेलुका कार्यक्रम सकियो, सबै ठिकठाक भयो, कार्यक्रम राम्रो भयो भने नेकपा एमालेको भनाइ आयो। बालेन शाहले 1 लाख रुपियाँको जरिवाना एमालेको लागि हानिदिनु भयो, त्यो पनि फोहोर मैला त्यहाँ नउठाइएको भनेर। अब यो फोहोर मैलाको 1 लाख रुपियाँ जरिवाना फोहोर मैला व्यवस्थापन ऐन अनुसार भनेको छ। नेकपा एमाले यसलाई बालेन शाहले 1 लाख रुपियाँ ऋण भिख माग्नुभयो भने महेश बस्नेतले भन्नुभएको छ भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन शाह एमालेप्रति लक्षित भन्ने कुरा यो प्रकरणले पुष्टि भयो भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ, यो प्रकरण के हो,
म अब यहाँ रमाइलो आयो फेरि, अब यहाँ रमाइलो आयो। दिपेन्द्र कँडेल, अब रमाइलो आउँछ पत्रकार महोदय।
यो रमाइलो के, यो ल भन्नुहोस् के हो यो घटना?
म एमालेको क्याडर होइन, म कम्युनिस्ट विचारधारा बोक्ने एउटा व्यक्ति हो, प्रमाणितवाला। जहाँसम्म एमाले पार्टी केपी शर्मा ओलीलाई पर्सनल्ली पोलिटिकल आइडियोलोजीमा, मैले हिजो पनि यो कुरा एड्रेस गराएको थिएँ, दुईवटा आइडियोलोजी छ उहाँको। एउटा समृद्ध नेपाल सुखी नेपाली, त्यसमा रेलका कुरा आउँछन्, पानी जहाजका कुरा आउँछन्, चुला चुलामा ग्यासका कुरा आउँछन्, हावाबाट बत्ती आउँछ, इलेक्ट्रिक गाडी चलाउने, यी कुराहरू आउँछ। समृद्ध नेपाल सुखी नेपाली कति पुगे कति पुगेनन् नेपाली दाजुभाइ दिदीबहिनीलाई सबै थाहा छ। त्यो कुरामा मैले एड्रेस अलिक बढी गर्नुपर्छ जरुरी छैन। एयरपोर्ट कहाँसम्म पुगेका छन्, कोसी डाइभर्सनका कुराहरू के भइराखेका छन्, पूर्व पश्चिमका राजमार्गहरू बनाउने कामहरू के भइरहेछ, अहिले एयरपोर्टको तपाईँको ट्याक्सी वेको अस्ति पनि मैले बनाएको थिएँ, अनि जनता सुतेको बेला काम गर्छ केपी शर्मा ओली बनाएको थिएँ, किनभने राति 10 बजेदेखि बिहान 8 बजेसम्म काम चलिराखेको छ।
हो भन्नुभएको थियो।
योभन्दा पहिला रनवे बनाउने कुरामा पनि केपी शर्मा ओलीको सरकारले बनाएको हो। इन्टरनेसनल एयरपोर्टलाई बुटिक एयरपोर्ट बनाउने पनि केपी शर्मा ओलीको सरकारले बनाएको, त्यो देख्न सकिएर अझ विदेशमा बसेर आउनेले झनै देख्ला होइन। इन्टरनल डोमेस्टिक टर्मिनल पनि त्यही अनुसार अपग्रेड गरिएको छ, पार्किङ तल राखिएको छ, अराइभल र डिपार्चरको लागि भिन्न भिन्न गरिएको छ, त्यहाँनिर तपाईँको ब्यागेजको लागि बेल्टहरू त्यहाँ एड गरिएको छ, लिफ्टहरू सानो भयो ठुलो बनाइएका छन्। यी सबै कुराले मान्छेले विश्लेषण गर्नुपर्दछ भन्ने मात्रै राख्छु म, कोही कसैतिर त्यो गरेन। तर सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने, सत्यसँग नलड्ने तर शक्तिसँग नझुक्ने। यो आइडियोलोजीमा केपी शर्मा ओलीको यो आइडियोलोजी, अब दीपेन्द्र कँडेलको आइडियोलोजी पनि यही हुनेछ। म त्यो पात्र हो र केपी शर्मा ओलीलाई मैले यो स्थानमा राखेको छु। रह्यो कुरा बालेनजीको, रह्यो कुरा फोहोरको, अझ मलाई त के लाग्यो 1 लाख जरिवाना होइन। मैले एउटा कुरा भनेको थिएँ, पहिलो बालेन शाहको एउटा काम थियो यहाँको अल्फा बिटाको तलको पार्किङ यार्ड।
हो,
पत्रकार महोदय हजुरलाई धेरै थाहा रहेछ।
थाहा छ त्यो, त्यहाँ त झडपै अवस्था भएको थियो, मुखामुख भएको थियो।
सुन्नुहोस् यहाँ, सुन्नुहोस् सुन्नुहोस्
ती मान्छे पनि नेकपा एमालेको भन्ने कुरा थियो फेरि कणेलज्यू, अल्फा बिटाको।
सुन्नु न मेरो कुरा, थाहा छ, पछि महेश बस्ने त्यताउता भन्ने कुरा। अनि उहाँले के गर्नुभयो भन्दा गएर डोजर लिएर गएर हानिदिनु भयो। पछि मैले एउटा भिडियोमा मैले बोल्न पाएँ, मौका जुर्यो मलाई। मैले एउटा शब्द भनेको थिएँ, त्यो भाइरल भयो। बालेन शाह डोजर आफै चलाएर गएर हान्नु पर्थ्यो भन्दा थिएँ मैले। डोजरले हान्ने मात्र होइन, बालेन शाहले चलाउनु पर्थ्यो भन्दा थिएँ मैले। भनेपछि म एमाले थिएँ या थिइनँ, एमाले हुँ या होइन, त्यो मलाई थाहा छ, अरूले मेरो बारेमा जज गर्नुपर्छ भन्ने जरुरी छैन। दोस्रो, अस्तिको कुरामा पनि एउटा शब्द भनिदिउँ, त्यसलाई आज टाइटल हुनेवाला छ यो भिडियोमा र भाइरल हुनेवाला छ। बालेन शाहले एउटा कुरा गल्ती गर्नुभयो, 1 लाखको चेक काट्ने होइन, त्यो फोहोर जति लगेर एमालेको पार्टी कार्यालय अगाडि थुपार्नु पर्थ्यो भन्ने कुरा दीपेन्द्र कँडेलको मान्यता हो। हामी त्यसरी खरो विश्लेषण गर्छौँ सर। भनेको उहाँले जे गर्नुभयो सही गर्नुभयो, अझ पुगेन, एमालेको पार्टी कार्यालय अगाडि गेट अगाडि लगेर थुपार्नु पर्दथ्यो। योभन्दा बढी मैले कसरी विश्लेषण गरौँ, कसरी बोलौँ यो देशमा?
के कारणले भन्दै हुनुहुन्छ तपाईँ?
फोहोर नगरेको हो भने फोहोर छैन भनेर देखाइदिनु पर्यो, फोहोर गरेको पनि फोहोर त सफा गर्नु पर्यो नि त। हँ, कि पार्टीले भन्नु पर्यो हामीले सफा गर्दैनौँ भन्नु पर्यो, होइन भने पार्टीले सफा गर्न पर्दैन, पर्यो नि। सिंहदरबारमा फोहोर लगेको याद छ कि छैन तपाईँलाई? छ। यो बालेन शाहको स्ट्याटस हो।
छ
अब पोलिटिकल उमा म पोलिटिक्समै छैन के, म पोलिटिकल, म कोही कसैलाई आरोप लगाउने यो मलाई कुनै पार्टीमा जानै छैन, गइसक्यो सिद्धिसक्यो।
पहिला मलाई तपाईँ एमालेको चाहिँ कार्यकर्ता हो कि भन्ने जस्तो लाग्थ्यो कुरा सुन्दा, अहिले जब बालेन शाहको कुरामा तपाईँले फ्याक्ट भन्नुभयो नि, त्यसपछि मलाई पनि लागेको छैन।
यस्तो रहेछ हेर्नुहोस् सर,
किनकि तपाईँ बालेन शाहले त्यो फोहोर चाहिँ एमालेको पार्टी कार्यालयमा लगेर फालिदिनु पर्ने थियो भनेपछि म ठिक ठाउँमा आएको छु।
तपाईँको कस्तो लाग्छ भने पत्रकार महोदय, म मेरो आफ्नो यात्रामा म हिँडिरहेको छु, कुरा बुझ्नु भने मलाई कोही कसैको पार्टीले मलाई मन्त्री पद पनि दिन जरुरी छैन। उहाँहरूको पार्टीका मन्त्री बन्ने हैसियत भएका नेताहरूले भेट्न नपाउने लिडरहरू इन्टरनेसनली हामी भेट्न सक्छौँ आजको दिनमा। तर म त अब यो एनजिओको मार्फत विदेश त नेपालमा सधैँ जाने भए मान्छे, रोक्न त अब सकिएन यो देशमा, अनि जसरी पनि जाने भए बाहिर, विदेश पलायन पनि हुने भए मान्छे। यसको लागि नेपालमा संयन्त्र छैन। वैदेशिक रोजगारीको लागि त जाने एउटा वैदेशिक रोजगार विभाग छ, तर विदेश पलायन भनेको त माइग्रेट हुने भयो। माइग्रेट हुँदा 50 लाख 60 लाखसम्म खर्च गरेको आँकडा मसँग प्रमाणै छ। अनि यसलाई मोनिटर गर्ने कि नगर्ने नेपाल सरकारले उदासीन देखिन्छ। अब बिचमा बसेर एनजिओले यता समर्थन गर्ने, विदेश जान चाहनेलाई जाऊ, सुरक्षा दिने, तपाईँको पैसा पनि डुब्दैन, केही पनि हुँदैन, तपाईँ कुन एजेन्टसँग मिलेर जाने त्यो चाहिँ भनिदिनु पर्यो। तपाईँको लागि सुरक्षा दिने एउटा काम, ब्रिजको काम गरिदिने भन्ने मैले प्लान गरेको छ। त्यो काममा मैले समय बर्बाद गर्नेवाला छु। अब अरू कुरामा त मलाई अब इन्डस्ट्रीको कुरा खोल्न सकिँदैन यो देशमा। अब रियल कर्पोरेट काम चाहिँ मैले दुई चारवटा कम्पनीको इनागुरेट गर्न खोजिरहेको छु, त्यो पछि आउला। कर्पोरेट सेक्टरको कुरा, म कर्पोरेटमा इन्ट्री हुँदैछ मेरो चाहिँ, अनि यता एनजिओले त्यो काम गर्छु। अनि जुन कुरा सरकारले देखेन त्यो कुरामा मैले ध्यान दिएको छु। जस्तो विदेशबाट आउने फरेनरलाई परेको प्रब्लमलाई के गर्न सकिन्छ त्यसमा ध्यान दिएको छु।
तर तपाईँलाई आरोप के छ भने दीपेन्द्र कँडेलले नेकपा एमालेको चर्चा गर्छ, बयान गर्छ, केपी शर्मा ओलीलाई बोक्छ, केपी शर्मा ओली यस्तो राम्रो नेता कोही छैन भन्छ, दीपेन्द्र कँडेल भनेको एमालेको कार्यकर्ता हो, बुझाइ त छ है।
अब सुन्नु होला, म दीपेन्द्र कँडेल हो, मलाई गाउँमा मलाई दीपक भन्ने अधिकार राख्ने मेरो धेरै नजिकको रगतको नाता भएको मान्छेहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूकै छत्र छायामा हुर्केको म एउटा पात्र हो।
होइन। अनि अब स्कुलमा भर्ना गर्दाखेरि आमाले दिपेन्द्र नाम राख्नुभयो, अनि म दिपेन्द्र बने। अनि प्रोफेसनल्ली म दिपेन्द्र बन्दै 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 गएँ एक कक्षादेखि, नर्सरीदेखि। अनि त्यसपछि मलाई अहिले पनि दिपक भनेको मनपर्छ अहिले पनि, तर त्यो धेरै कमलाई थाहा छ, किनभने त्यो गाउँतिर जोडिएको कुरा छ। मामा घर र गाउँतिर, भलै म गाउँमा बसे पनि मेरो जहाँ मैले पढ्थेँ मेरो सिटी थियो, गाउँ र सिटी फरक छ, सिटीमा थाहा छैन त्यो कुराहरू। अनि त्यसपछि पहिलेदेखि कम्युनिस्टको भन्दा पनि कङ्ग्रेसको धेरै नजिकका मान्छेहरूले मेरो हजुरआमालाई धेरै गलत काम गरेको कारणले गर्दा हामी कङ्ग्रेस बन्न सकिएन। अर्थात् त्यति बेला एउटा मात्रै पार्टी एगेन्स्टमा थियो, त्यो कम्युनिस्ट थियो। कम्युनिस्ट विचारधारा भएर कम्युनिस्ट बनेको होइन, तर कङ्ग्रेस त्यहाँ भएको कारणले हामी कम्युनिजम भन्दा पनि कम्युनिस्ट बनियो अथवा एमाले बनियो त्यति बेला, अथवा त्यस्तो भयो। पछि माओवादीमा रियल पोलिटिकल क्याडरको रूपमा माओवादीमा चाहिँ बस्या हो म चाहिँ। अब म एमाले हुन्छु त्यो परिकल्पना कसले गर्यो, कहाँ गर्यो, किन गर्यो त्यो मलाई थाहा भएन। कङ्ग्रेस हुन्छु त्यो कसले गर्यो, किन गर्यो त्यो पनि मलाई थाहा भएन। तर केपी शर्मा ओलीको दुईवटा आइडियोलोजीमा हुनसक्छ समृद्ध नेपाल र सुखी नेपालीको नारामा पनि अरूले भन्दा गरे हो कि जस्तो पनि देख्छु म, एभिएसनसँग जोडिएको कारणले गर्दा। मेरो कारण अरू भएन। जस्तो मैले भ्रष्टाचारका कुराहरू म हेर्थेँ, म यतापट्टि नागरिक उड्डयन क्षेत्रमा केपी शर्मा ओलीले गरेको जतिको काम अरू सरकारले मेरो नजरमा चाहिँ गरेको छैन।
हजुर, अब अन्त्यमा है कणेलज्यू, अब अन्त्यमा हामी छौँ।
अब अन्त्यमा अनि राजनीतिक रूपमा जो अडान छ यो प्रमाणित नै भएको छ सर यो देशमा। किन भएको छ भने अस्तिकै घटना हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्डजी मेरो कमान्डर भारतमा बसेर केपी शर्मा ओलीले चाइनाको कार्ड खेल्दैछ भन्नुभयो।
हो, प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना गार्ड।
भनेपछि भारतको कार्ड त खेल्दैन नि केपी शर्मा ओली, अर्थात् अमेरिकाको कार्ड पनि केपी शर्मा ओली खेल्दैन नि त। खेले चाइनाको खेल्छ, फरक के पर्छ भन्ने मान्छे के म चाहिँ अलिकति त्यस्तो के, किनभने हामी धेरै पीडित छौँ नि त यी दुईटा देशबाट त, के होइन। यहाँ भर्खर के दाहाल भन्नेले अमेरिकाबाटै पीडित गरिहाल्यो, नेपालको प्रधानमन्त्रीले हानिहाल्यो, अमेरिकन एजेन्ट होला नि त्यो, हानिहाल्यो, भिडियो बनाइहाल्यो, पठाइहाल्यो, पठाएन। त्यसकारण हामी यो हस्तक्षेप सही हुँदैन, चाहे अमेरिकाबाट होस् चाहे भारतबाट होस्।
तर नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले बालेन शाहले जरिवानाको पत्र काटिसकेपछि लिन स्वीकार गर्नुपर्ने थियो, तर स्वीकार गरिएन। हिजो बालेन शाहको टिम एमाले पार्टी कार्यालय च्यासल पुग्यो, असम्बन्धित ठाउँमा पत्र लिएर आउनुभयो भन्ने विषय उठ्यो। एमाले जस्तो जिम्मेवार पार्टीले यसो गर्न मिल्छ?
तर एउटा कुरा खुसी लाग्छ, मलाई, एउटा कुरा के खुसी लाग्छ भने झन्डै योभन्दा अझै मैले भनेको कुरा हुन सक्दथ्यो। जस्तो 1 लाख जरिवानाको पत्र आएको थियो, पत्र बुझिएन, हुलाकले पनि नबुझेको भए फोहोर पार्टी कार्यालयमा बालेन शाहले चाहिँ लानुहुन्थ्यो। त्यति चाहिँ बालेन शाहमा छ है, यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले।
ए भनेपछि हुलाक मार्फत नगएको भए बालेन शाहको फोहोर एमाले पार्टी कार्यालय पुग्थ्यो।
पुग्थ्यो, यति चाहिँ उहाँले गर्नुहुन्छ।
हस् कणेलज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।